फागो वनेमहरुको पुर्खाहरुको नाम र एकदमै तपाईले सुन्दै आउनुभएको मुन्धुमी पात्रहरू सामदुङ्गे, मुन्धुङ्गे, कनेहाङ, कचुहाङको पुर्खाहरू चाहिँ आखिर को थिए त, आज म तपाईलाई भन्नेछु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ करिब 5 किलो जति भारी भएको सिन्धोलुङ फागो वनेम बंशावलि इतिहास र मुन्धुम। यो चाहिँ म पढ्दै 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 गएँ। यहाँ एकदमै धेरै कुराहरू लेख्नुभएको रहेछ, एकदमै खुसी लाग्यो, धेरै कुरा जान्न पनि पाएँ। अनि म चाहिँ ठ्याक्कै अनि यो उहाँहरूको वंशजमा पुगेँ। अनि पेज नम्बर 147 मा पुग्दा ठ्याक्कै उहाँहरूको वंशज मजाले लेख्नुभएको रहेछ। यो चाहिँ तपाईँहरू सम्पूर्णलाई पनि जानकारी गरौँ भनेर आखिर फागो वनेमहरुको पुर्खाहरूको नाम कस्तो कस्तो थिएछ, को को हुनुहुन्थेछ भनेर। अनि यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ चाहिँ 24 मा बस्नुहुने संयक्पा, तुम्सा, थक्सुबा, नयङ्बाहरूको पनि पुर्खा यहाँ राखिएको छ। अनि त्यो पनि म तपाईँलाई भन्नेछु है त। सुरु गरौँ बंशबृक्ष। उहाँहरूले 1 नम्बरमा राख्नुहुन्छ भुइँ फुट्टाहाङ। यो ईसाको 500 वर्ष अघि लेख्नुहुन्छ। उहाँहरूको पुस्ता नम्बर 1 मा लेख्नुहुन्छ भुइँ फुट्टाहाङ, ईसाको 500 वर्ष पहिले लेख्नुहुन्छ। त्यसै गरी भुइँ फुट्टाहाङको छोरा 2 नम्बरमा लुगुथाङ, लुगुथाङको छोरा 3 नम्बरमा साम्बेथाङ, साम्बेथाङको छोरा 4 नम्बरमा पर्वेथाङ, पर्वेथाङको छोरा 5 नम्बरमा याम्बेथाङ, याम्बेथाङको छोरा 6 नम्बरमा साङ्बेथाङ, साङ्बेथाङको छोरा 7 नम्बरमा लाबोनहाङ, लाबोनहाङको छोरा 8 नम्बरमा जिते, जितेको छोरा 9 नम्बरमा पर्वते। यो पर्वते चाहिँ ईसाको 322 वर्ष अघि लेख्नुहुन्छ उहाँहरूले। पर्वतेको छोरा 10 नम्बरमा मलय केतु, मलय केतुको छोरा 11 नम्बरमा साङ्बोथाङ, साङ्बोथाङको छोरा 12 नम्बरमा लिम्बोथाङ, लिम्बोथाङको छोरा 13 नम्बरमा याकेन्देनहाङ, याकेन्देनहाङको छोरा 14 नम्बरमा साम्जेथाङ, साम्जेथाङको छोरा 15 नम्बरमा तुम्बोथाङ, तुम्बोथाङको छोरा 16 नम्बरमा साम्बिहाङ, साम्बिहाङको छोरा 17 नम्बरमा फुङदोहाङ, फुङदोहाङको छोरा 18 नम्बरमा लुदोङहाङ, लुदोङहाङको छोरा 19 नम्बरमा मेहलम, मेहलमको छोरा 20 नम्बरमा मुइम्बाहाङ। अब यहाँसम्म एउटा एउटा छोरा आयो। यहाँ चाहिँ मुइम्बाहाङको चाहिँ दुईटा छोरा हुन्छ यहाँ 20 नम्बरमा। जस्तै 21 नम्बरमा चाहिँ जेठो छोरा साम्योखाङ, कान्छो छोरा बर्देनु। मैले अघि तपाईँलाई भने नि, साम्योखाङहरू चाहिँ, साम्योखाङको सन्तान चाहिँ यहाँ के लेखेको छ भने संयक्पा, थक्सुबा, नयङ्बा लेखेको छ। जुन चाहिँ संयक्पाहरू चाहिँ जम्मा जम्मी उहाँहरू 13 थरीमा 7 थरी लोप भइसकेर अहिले नै 6 थरी हुनुहुन्छ। 6 थरीमध्ये तुम्बा, तुम्सा भयो हैन, लाङमेबा भयो, अरू थुप्रै कति थरहरू मैले बिर्सिन गएको छु, 6 थरी हुनुहुन्छ। अनि थक्सुबा भइहाल्यो हैन, यहाँ नयङ्बा भयो। अनि फेरि मैले यो संयकहरूको वंशले नै मैले पढेको छु। त्यसमा चाहिँ उहाँहरूले चाहिँ हामी उहाँले भन्नु त साम्योखाङ नै हुन्छ, तर साम्योखाङभन्दा अगाडि लाइदो साम्योखाङको सन्तान लेख्नुभएको छ। यहाँ चाहिँ साम्योखाङको बुवा चाहिँ मुइम्बाहाङ, मुइम्बाहाङको बुवा चाहिँ महलम, महलमको बुवा चाहिँ लुङदोहाङ, यसरी फागोबाट आएको भनेर छुट्याउनु भएको रहेछ हाम्रो संयक्पाहरू। अब यहाँ संयक्पाहरूको सकिन्छ यहाँ साम्योखाङदेखि चाहिँ। अब त्यसपछि अब बर्देनुको सन्तान अगाडि बढ्छ। अब फेरि एउटा एउटा सन्तान हुन्छ नि त। बर्देनुको छोरा बाजदेव, बाजदेवको छोरा बर्देनु, बर्देनु 21 नम्बर, बाजदेव त्यो 22 नम्बर। अनि 23 नम्बरमा शङ्खदेव, शङ्खदेवको छोरा 24 नम्बरमा देवशङ्ख, अनि 25 नम्बरमा देवापुर, देवशङ्खको छोरा, अनि 26 नम्बरमा देवापुरको छोरा देवभिक्षुक, र 27 नम्बर देवभिक्षुकको छोरा देवबल्क, र 27 नम्बर देवबल्कको छोरा देवबल पन्तुक, 28 नम्बरमा देवबल पन्तुक र 29 नम्बरमा चाहिँ सोतुमहाङ। सोतुमहाङलाई चाहिँ याकेन्तेत हाङ पनि भनिँदो रहेछ। याकेन्तेत हाङको छोरा लिबुहाङ, लिबुहाङलाई लिम्बुहाङ पनि भनिँदो रहेछ। लिबुहाङको छोरा लिजेहाङ, लिजेहाङको छोरा मपुङहाङ र मपुङहाङको छोरा देन्देहाङ, देन्देहाङको छोरा कुन्दाङ जापाहाङ। वा कुन्दाङ जापाहाङको छोराहरू चाहिँ मैले अघि नै भने नि, हाम्रो धेरै सुनिने नाम मुन्धुङ्गे, सामधुङ्गे, कनेहाङ, कचुहाङहरू आउँछ। अब यहाँ थोरै उहाँहरूले पृष्ठभूमि लेख्नुभएको छ।
राजा कुन्दोङ जापाहाङले आफ्नो चार भाइ पुत्रहरूलाई आफ्नो मृत्यु हुनु अगाडि नै फेदाप देशलाई चार भागमा बाँडी जेठा छोरा मुन्दुङ्गे हाङलाई तम्मर मेवा गाउँका राजा बनाए। मुन्दुङ्गेलाई चाहिँ तम्मर गाउँका राजा बनाए। माइला छोरा साङदुङ्गेलाई पान्थरको यङरक गाउँका राजा बनाए। साइलो छोरा कनेहाङले मैवा खोला गाउँका राजा तुल्याए र कान्छा छोरा कचुहाङलाई चाहिँ सङ्खुवा उत्तर गाउँका राजा बनाए। कनेहाङको मृत्युपछि जेठा छोरा हामयुबाले मैवा खोला सिंहासन पाए भने कान्छा छोरा हामसेबाले खप्पुवान अथवा सङ्खुवासभामा पाए भनेर लेख्नुहुन्छ। अब पृष्ठ 1 बाँकी भन्नुहुन्छ। अब कुन्दुहाङ जापाहाङ चाहिँ कुन्दुङ जापाहाङ चाहिँ 34 नम्बरमा, उहाँको छोरा 35 नम्बर पुस्तामा चाहिँ मुन्दुङ्गेहाङ जेठो, माइलो चाहिँ साङदुङ्गेहाङ, काइलो चाहिँ जेठा माइलो, साइलो चाहिँ कनेहाङ र कान्छो चाहिँ कचुहाङ। अब उहाँहरूको सन्तान यहाँ चाहिँ अब यहाँ मुन्दुङ्गेको कता बाँकी छ। यहाँ चाहिँ अब कनेहाङको सन्तान चाहिँ अगाडि बढ्दो रहेछ। कनेहाङको छोरा चाहिँ जेठो छोरा हामयुङबा र कान्छो छोरा हामसेबा। हामसेबाको सन्तान चाहिँ 12 विषयमा बस्ने फागो वनेमहरु चाहिँ हामसेबाको सन्तान रहेछ भने यता यो हामयुम्बाको सन्तान चाहिँ कहाँ लेख्नुभएको छ भने हामयुम्बाको सन्तान चाहिँ मैवा खोलामै बस्नुहुने रहेछ। मैवा खोलाका फागोहरू चाहिँ हामयुम्बाको सन्तान। अब हामयुम्बाको छोरा अब हामयुम्बा 36 नम्बर, 37 नम्बरमा ताङसाङयुङको छोरा सदोमी, सदोमीको छोरा बलुङहाङ, बलुङहाङको छोरा याङमाक्पा, याङमाक्पाको छोरा युगेप्पा, युगेप्पाको छोरा मुथिप्पा, मुथिप्पाको छोरा वहिगेप्पा, वहिगेप्पाको छोरा बदुम्बा, बदुम्बाको छोरा सुलुङ्गेक, सुलुङ्गेकको छोरा मुदिङदाङ, मुदिङदाङको छोरा हिल्लिबा। अब हिल्लिबाको छोरा चाहिँ दुईटा हुँदो रहेछ यहाँ, एउटा खाम्दो 48 नम्बरमा र महागेक, यो तेम्बे थर भए। यो महागेक चाहिँ तेम्बे थर भएको रहेछ, तेम्बेहरू नै वनेमहरू हुनुहुँदो रहेछ। महागेकको सन्तान चाहिँ तेम्बे थर हुने रहेछ। अनि त्यस पछाडि अब 48 नम्बरमा चाहिँ यहाँ अब यहाँ चाहिँ महागेकको सन्तान चाहिँ अब तेम्बे थर भयो। अब खाम्दोको सन्तान चाहिँ अनि छोरा चाहिँ कतिजना, एकजना, दुईजना, तिन, चार, पाँच, छजना छोरा रहेछ। जेठो छोरा सिराय, माइलो छोरा तुम्याङथो, साइलो छोरा चाहिँ मुगे बाहाङ, काइलो छोरा ताङसो, अन्तरे छोरा चाहिँ फुङसो र कान्छा छोरा चाहिँ फाफोवा। यो ताङसो नि अपुतले भएको र फुङसो नि अपुतले भएको लेख्नु भएको छ। अब यहाँ तुम्याङथो चाहिँ माङ्देन थर भएको र सिरायाको भाइ खाम्दोको जेठो छोरा सिराया, माइलो छोरा तुम्याङथोको सन्तान चाहिँ माङ्देन थर, माङ्देन लेख्नु भएको छ। र साइलो मुगे बाहाङका सन्तान चाहिँ चोङबाङ लेख्नु भएको छ। अरू दुईटा चाहिँ अपुतले लेख्नु भएको छ। यसरी हुने रहेछ, थरहरू बनिने रहेछ। अब सिरायाको छोरा चाहिँ तुरुङहाङ र हाङमाक्पा। हाङमाक्पाको सन्तान चाहिँ ओख्राबो हुने रहेछ है त। हाङमाक्पाको सन्तान चाहिँ ओख्राबो हुने रहेछ। अब फेरि यहाँ अब तुरुङहाङको छोरा चाहिँ मुखाङलेक वनेम, मुखाङले वनेम। जस्तै तुरुङहाङको छोरा 51 नम्बरमा चाहिँ मुखाङलेक वनेम हुनुहुँदो रहेछ भने मुहिक फुङको छोरा चाहिँ यक्युक्पा, यक्युक थर पाइन्छ लिम्बूमा, यक्युक वनेम हुनुहुँदो रहेछ। अनि त्यसरी नै बढ्दो रहेछ। अब यम्बाखाङ वनेम, त्यसै गरी भीमाहाङ वनेम, यसरी एकदमै धेरै धेरै बढेर जाने रहेछ। अब यहाँ सुखुराय वनेम ढुङ्गे साँगु, सुखुराय वनेमको सन्तान चाहिँ ढुङ्गे साँगु, आनन्द राय वनेम यो चाहिँ फाकुम्बा, फाकुम्बामा बस्ने चाहिँ आनन्द राय वनेमको सन्तान हुनुहुँदो रहेछ। र सेम्रे राय वनेम, सेम्रे राय वनेमको चाहिँ ढुङ्गे साँगुमा बस्नुहुने रहेछ है त। अब यहाँ चैनपुरमा चाहिँ कसको सन्तान बस्नुहुँदो रहेछ भने नाम्नु राय वनेमको सन्तान चाहिँ चैनपुर र चैनपुर 1 हाङलुङमा चाहिँ बस्नुहुने रहेछ। त्यसै गरी समुद्रे राय वनेमको पनि चैनपुर 1 हाङलुङमा बस्नुहुने रहेछ यसरी है। अनि यहाँ बाँकी पृष्ठ कता कता लेख्नुभएको छ यति नम्बरमा, यो पढ्दै जाँदा एकदमै लामो छ। तर अब मैले चाहिँ यहाँ ओख्राबो यक्युक्पाहरू होइन, अनि तेम्बेहरू कहाँबाट छुटे भन्ने कुरा चाहिँ मैले तपाईँलाई मेरो यो भिडियो मार्फत जानकारी गराएँ। र यो बुक चाहिँ तपाईँहरू सबैले पढ्नुहोला। यहाँ धेरै मुन्धुमहरू पनि छ, इतिहास पनि छ। काङसोरेको इतिहास म तपाईँलाई भन्नेछु। काङसोरे सबैको दाबी रहेको छ, फागो वनेमहरूले हाम्रो भन्नुभएको छ भने फागो चोङबाङ फागोहरूले हाम्रो भन्नुभएको छ भने खेबाहाङहरूले पनि हाम्रो भन्नुभएको जस्तो लाग्छ मलाई। उहाँको वंशावली आउन बाँकी छ, तर अरू लेखहरूमा त्यस्तो पाइन्छ। जे भए पनि एउटा वीर योद्धा काङसोरे लिम्बू थिए भन्दै अहिलेले भने म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। अनि यो किताब मलाई उपलब्ध गराइदिनु हुने आदरणीय दिदी लक्ष्मी ओख्राबो वनेम दिदीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म अनि बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।